मौरी विभाजन गरिसकेपछि यी कार्यहरू चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। यदि यी कार्यहरू गरिएन भने चाहिँ हाम्रो मौरी विभाजन सक्सेस नहुन नि सक्छ। त्यसै कारणले चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। जसले विभाजन गर्ने सोच बनाउँदै हुनुहुन्छ, विभाजन गरेपछि चाहिँ यी कार्यहरू चाहिँ गर्नै पर्छ है। र हाम्रो मौरीहरू चाहिँ अहिले गर्मी भएको कारणले होला यसरी चाहिँ बाहिर निस्किँदै भित्र जाँदै गरिरहेको अवस्था छ। र यो मात्रै होइन, हाम्रो जुन अर्को घार छ उतापट्टिको त्यो पनि यसरी नै गरिरहेछ। यो पनि हेर्न सक्नुहुनेछ। ल यसमा चाहिँ हाम्रो नयाँ रानी छ र नयाँ रानी र पुरानो रानी भएको पनि यसरी बाहिरभित्र गरिरहेछ। अब हामीले चाहिँ दिनकै जसो नै जबसम्म हाम्रो नयाँ रानी निस्किँदैन तबसम्म चाहिँ यसरी चाहिँ प्रत्येक घार दुवै घार हेर्नुपर्ने हुन्छ। यसमा के कस्तो छ, खानाको अवस्था के छ, यो सबै कुराहरू चाहिँ हामीले ध्यान दिइराख्नुपर्ने हुन्छ है। र मैले पुरानो घार खोलेर हेरेँ, त्यसमा कन्डिसन ठिकै थियो र यसमा चाहिँ हामीले नयाँ रानी बन्न दिएको थियौँ, यो पनि म चेक गर्दैछु। र यसमा पनि मजाले चाहिँ यसरी फ्रेमहरू चाहिँ सारेर हेर्नुपर्ने हुन्छ। यसबाट चाहिँ अब कहिले रानी निस्किन्छ, जबसम्म हाम्रो रानी निस्केर मेटिङ गरेर आएर अन्डा पार्दैन तबसम्म चाहिँ हामीले यसलाई डे बाई डे हेर्नु नै एकदम उपयुक्त हुन्छ। यदि तपाईँको अब यहाँनिर रानीहरू ननिस्किने अवस्था भयो भने हामीले फुल प्युपा लार्भा भएको एक फ्रेम दिनुपर्ने हुन्छ। त्यसै कारणले चाहिँ हामीले डे बाई डे हेऱ्यौँ भने एकदमै राम्रो हुन्छ। र मैले चाहिँ यसमा चेक गर्दैछु। अब यिनीहरू सबै फ्रेमहरू चाहिँ मैले एउटा एउटा गरेर चेक गर्नुपर्ने हुन्छ कि हाम्रो चाहिँ कतिवटा क्विन सेल छ र कतिवटा क्विन सेलबाट चाहिँ रानी बन्छ अनि कतिवटाबाट चाहिँ बन्दैन भन्ने कुराहरू चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ यो कुराहरूमा चाहिँ। अनि यसरी चाहिँ म प्रायः जसो क्विन सेलहरू चाहिँ मुनिपट्टि बनाउने भएको कारणले म मुनिपट्टि यसरी चाहिँ हेर्दैछु। र प्रत्येक फ्रेमहरू चाहिँ हामीले दिनकै जसो चेक गर्नुपर्ने हुन्छ। स्पेसली चाहिँ हाम्रो जुन घरमा चाहिँ नयाँ रानी बन्नको लागि क्विन सेल दिएको हुन्छौँ अथवा हामीले रानी विहीन गरिदिएको हुन्छौँ, त्यसमा चाहिँ प्रत्येक फ्रेमहरूमा नै यिनीहरूले क्विन सेल उठाउने गर्छ। त्यसै कारणले चाहिँ हामीले प्रत्येक फ्रेमै चेक गर्नुपर्ने हुन्छ। र जुनमा हामीले रानी दिएको त्यो बाक्सा चेक नगरे पनि हुन्छ। र यसमा चाहिँ मजाले क्विन सेलहरू यति धेरै राखेको रहेछ। अब यो क्विन सेलहरूमा चाहिँ कुनमा चाहिँ रानी निस्किन्छ, यिनीहरूले चाहिँ एउटा राम्रो रानी निकाल्छ अनि अरू चाहिँ रानी आफै निस्केर चाहिँ अरू सबै नष्ट गरिदिन्छ क्विन सेलहरूलाई। र सँगै निस्क्यो भने चाहिँ यिनीहरूको बिचमा झगडा पर्छ र झगडामा जो जित्छ त्यसले चाहिँ गोला सञ्चालन गर्छ र अर्को मौरीलाई चाहिँ मारेर फ्यालिदिन्छ। र यस्तो हुन्छ हाम्रो मौरीको। र अब चाहिँ मैले फाइनली सबै चेक गरिसकेँ। अब यसलाई चाहिँ एकचोटि घार पनि सफा गरिदिनु पर्ने रहेछ। र घार सफा गर्नुको लागि चाहिँ मैले यो पुरानो बाक्सा चाहिँ मुनि राखेँ र त्यो बाक्साबाट चाहिँ यसरी खनाएर चाहिँ म घार सफा गर्नु लागिरहेको छु। किनभने यो अब जब क्विन बन्ने टाइममा चाहिँ भाले मौरीहरू पनि एकदमै धेरै बन्छन् र भाले मौरीको त्यो क्यापहरू चाहिँ एकदम धेरै भुइँभरि फोहोरै फोहोर जस्तो देखेको भएर चाहिँ अब फोहोर भयो भने अस्ति नै मैले एउटा भिडियो राखेको थिएँ, त्यो भिडियोमा चाहिँ रोग लाग्नुको कारणै सरसफाइको कमीले हो। र फेरि पनि त्यही गल्ती नदोहोऱ्याउँ भनेर चाहिँ मैले यसलाई तत्कालै सफा गर्दैछु। र सफा गर्नको लागि चाहिँ मैले त्यो घार खाली गरेर यसरी चाहिँ यसमा राखेर सफा गर्ने गरेको छु। र आज पनि मैले यसलाई मौकामा सफा गरिदिइहाल्नु पर्यो। सरसफाइ एकदमै इम्पोर्टेन्ट हुने रहेछ मौरी पालन व्यवसायमा चाहिँ। त्यसैले चाहिँ मैले यसलाई सफा गर्नको लागि चाहिँ यसरी चाहिँ खनाउँदैछु। र अब हाम्रो फाइनल्ली चाहिँ यसरी लिएर आइसकेर हाम्रो क्विन सेलहरू नि मुनि यसरी हेर्न सकिन्छ। र हाम्रो मौरी चाहिँ एकदमै धेरै छ। र हाम्रो अब विभाजन गरिसकेपछि हामीले गर्नै पर्ने कार्य चाहिँ के हुन्छ भने अब जस्तै अब हामीसँग पर्याप्त मात्रामा मह लाएको छैन भने चाहिँ उनीहरूलाई खाना पनि दिनुपर्ने हुन्छ। स्पेसल्ली चाहिँ हाम्रो जुनमा रानी बन्ने हो त्यसमा चाहिँ रानी छैन भने त्यति मजाले कर्मी मौरीहरूले काम नगरेपछि चाहिँ हामीले यसरी चाहिँ चिनीको चास्नी बनाएर खान दिनुपर्ने हुन्छ। र चास्नी बनाउनुको लागि चाहिँ मैले तपाईँहरूलाई बुझाउनुको लागि नै मैले यसरी बटुकोमा चाहिँ चिनी भर्दैछु। अहिलेको लागि चाहिँ हामीले एक बोटको पानीमा बोटको चिनी हालेर चाहिँ यसरी मजाले घोल्नुपर्ने हुन्छ। र मैले तातो पानी तताएर यसमा चाहिँ मनतातो पानीमा चाहिँ चिनी घोलेको छु, किनभने मजाले घोलिन्छ त्यसैले चाहिँ। र यसरी सारधोर गर्दै चाहिँ मैले एकदम मजाले चाहिँ चिनीलाई घोल्दैछु। जति मजाले घोल्यो त्यति राम्रो हुन्छ। र यसमा चिनीहरूकै डल्लाडुल्ली रह्यो भने चाहिँ यो घारमा छिटोभन्दा छिटो कमिला लाग्ने गर्छ र कमिला लागेपछि चाहिँ मौरीहरू बस्नु मान्दैन। त्यसैले चाहिँ सकेसम्म हामीले मजाले बिलाउनु पर्ने हुन्छ। र भकभक उम्लेको पानीमा चाहिँ हामीले चिनी कहिल्यै पनि बनाउनु हुँदैन, किनभने चाहिँ अब त्यसमा चिनीमा मौरीलाई चाहिने भिटामिनहरू सबै बिल्छ भनेर चाहिँ हामीले भकभक पानीमा कहिल्यै बनाउनु हुँदैन, मनतातो पानीमा बनाउनु पर्ने हुन्छ। र यसरी चाहिँ मैले फिडरमा चाहिँ चास्नी लगाइदिँदैछु। र हामी जब चास्नी लाउँछौँ यसरी चाहिँ ठाउँ ठाउँमा चुहाइदिनु पर्ने हुन्छ। यसरी चुहाइयो भने चाहिँ खाना घारमा भएको यिनीहरूले थाहा पाएर चाहिँ यिनीहरूले आफै खोजेर गएर त्यो फिडरमा गएर चाहिँ मजाले खान्छन्। र अब हामीले यहाँ जहाँ जहाँ चुहाइदिएको थियौँ त्यहाँनिर चाहिँ खानु पनि थालिसकेको छ। ठाउँ ठाउँमा हेर्नु सक्नुहुन्छ। यसरी चाहिँ खोज्नु थाल्छ यिनीहरूले र यसरी चाहिँ मजाले खानु थालिसकेको छ चास्नी। र यसरी खाँदै खाँदै चाहिँ यहाँनिर गएर खोजेर पनि यसबाट चाहिँ चास्नी खानु सुरु गर्छ यो माउरीहरूले। यसै कारणले चाहिँ सकेसम्म माथितिर पनि चुहाइदिनु पर्ने हुन्छ, जुन फ्रेममा चाहिँ माउरीहरू बसिरहेको हुन्छ। दिने तरिका यही हो। यसरी नै सिचुएसन हेरेर सिचुएसन अनुसार चाहिँ हामीले खानाहरू दिनुपर्ने हुन्छ। जब खाना पर्याप्त मात्रामा हुन्छ तब त्यसपछि चाहिँ हामीले टेन्सन लिनु पर्दैन, यिनीहरूले आफै बनाउँछ। र मैले अगाडि नै तपाईँहरूलाई भनिसकेको छु कि खाना दिने उपयुक्त समय, एकदम राम्रो समय भनेको चाहिँ राति हुन्छ। यदि दिउँसो हामीले दियो भने चाहिँ लुट लडाइँ हुन्छ र लुट लडाइँ भएर चाहिँ हाम्रो मौरीहरू एकदमै मर्ने गर्छन्। त्यसैले चाहिँ राति दियो भने अन्य घरको मौरीहरूलाई थाहा हुँदैन र यही घरको मौरीहरूले मात्रै खान्छन् र लुट लडाइँ हुँदैन। यसरी चाहिँ हामीले खाना हालिदिएर छोपेर राख्नुपर्ने हुन्छ र छोपेर राखेपछि चाहिँ यिनीहरूले रातभरिमा खाइसकिहाल्छन् यति त। र मैले बिहान नै हेरेर यसरी फ्रेम निकालिदिएको छु। र हाम्रो चाहिँ अब फाइनली रानी निस्किसकेको छ। र हाम्रो रानी चाहिँ कहाँ गयो, तपाईँहरूलाई म हाम्रो कुमारी रानी पनि देखाउन चाहन्छु। हाम्रो नयाँ कृषकहरूलाई थाहा हुँदैन, यदि पुरानो कृषक हो भने त उहाँहरूलाई सम्पूर्ण कुरा थाहा नै भइहाल्छ, उहाँहरूले हरेक कुरा सिकिसक्नु भएको हुन्छ। अब नयाँहरूलाई चाहिँ थाहा हुँदैन। त्यसैले चाहिँ म यहाँ अब हामीले आज हेर्नुपर्ने हुन्छ। यहाँनिर क्विन सेल काटिसकेको छ, यहाँ हेर्नु सक्नुहुन्छ। र यहाँनिर अर्को पनि काटेको छ। यसको मतलब दुईवटा रानी निस्क्यो कि क्या हो। दुईवटा रानी निस्क्यो भने चाहिँ आधी मौरी चाहिँ एकतिर एकतिर आधी हुन्छन्। सायद एकैचोटि एउटा निस्किएर अर्कोले क्विन सेल काटेर फ्यालिदिएको हुनसक्छ यसरी चाहिँ। र हाम्रो चाहिँ अब यहाँ एपिस सेरेना लोकल जाति मौरी, त्यसको चाहिँ हामीले अब नयाँ रानी चाहिँ म तपाईँहरूलाई देखाउँदैछु, देखाउनको लागि खोजिरहेको छु तर मैले अहिलेसम्म देखेको छैन। ल यहाँनिर रहेछ रानी, यस्तो हुन्छ रानी। ल हेर्नुहोस्, हाम्रो स्थानीय लोकल एपिस सेरेना मौरीको रानी चाहिँ यो नयाँ रानी भएको कारणले एकदम धेरै लजाएर चाहिँ यताउता कुदिरहेछ र यसमा चाहिँ भाले लागेको छैन। अब यो चाहिँ केही दिनमै भाले लागेर आएर चाहिँ यसले मजाले अन्डा पार्छ र गोला सञ्चालन गर्छ। अहिलेको लागि त हामीले केही तनाव रहेन रहेछ। मैले प्रत्येक फ्रेमहरू उठाएर हेर्दा पनि मैले अन्य रानीहरू चाहिँ भेटिनँ र यही एउटा मात्रै रानी रहेछ। यसको मतलब चाहिँ यो गोला सक्सेस भयो। अहिलेसम्म पनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्, किनभने चाहिँ यस्तै यस्तै भिडियोहरू सबैभन्दा अगाडि हेर्नु पाउनुहुनेछ।